Hello hello, good morning. हामी कहाँ जानु लाग्यो दिदी?
श्रीजङ्गा गोल्ड कप आज फाइनल छ। अनि श्रीजङ्गा गोल्ड कप हामी जाँदैछौँ।
अन्त नि हामी चाहिँ यतिखेर तोकमेमा छौँ होइन।
भक्का
यो चाहिँ तपाईँहरू ताप्लेजुङ आउँदै हुनुहुन्छ भने आउँदा आउँदैको महागुरु फाल्गुनन्द शालीको उहाँ राष्ट्रिय विभूति पनि हुनुहुन्छ।
महागुरु फाल्गुनन्दको साली
अनि यो हाम्रो तोकमे बजार।
तोक्ने बजार।
अनि हामी भक्का खाने ठाउँमा जाँदैछौँ। ल बोजू भक्का छ?
म पनि बनाउँछु।
यो चाहिँ जाडोमा भक्का खानु एकदम मिठो हुन्छ। पहिले चाहिँ तराईतिर चाहिँ हामी कलेज जाँदाखेरि सस्तो पनि 10 रुपियाँमा आइहाल्ने, अनि खान्थ्यौँ के पैसा नभएर पनि, र अनि स्वास्थ्य पनि राम्रो हुने। अलिकति यो बाफमा पकाएको भएर दम हुनेले चाहिँ खासै खाँदैन थियो हाम्रो साथीहरूले, नत्र भने चाहिँ हामी टन्न खान्थ्यौँ। यहाँ पनि तोकमे डाँडामा रहेछ, तपाईँहरू पनि ताप्लेजुङ आउँदाखेरि खानु होला। हाम्रो बोजूकोमा भक्का यसरी पाक्दैछ। भक्का आयो होइन, हामी एकछिन बसेपछि अनि हामी भक्का खानु लागेको। हाम्रो सारा दिदी पहिलोचोटि भक्का खाँदै हुनुहुन्छ। हेल्दी हुन्छ नि थुक्पा चाउमिन भन्दा, सस्तो पनि हेल्दी पनि। हामी चाहिँ श्रीजङ्गा गोल्ड कप हेर्नलाई सबैजना हिँड्यौँ। खोइ हाम्रो पराग सर देख्दिनँ, पराग सर अनि हाम्रो प्रजिन मामा नि हुनुहुन्छ है। मामा मामा
सुकेटारको बाटो हो, नयाँ बाटो पो हिँड्ने भएछु त म, नयाँ बाटो हिँड्ने भएछु।
ए मामा यहाँ हुनुहुन्छ है।
त्यसपछि हामी यसरी सुकेटारतर्फ लाग्यौँ, हाम्रो टोली चाहिँ सबैजना होइन। अनि एकदमै बिहानै भए पनि हिमाल चाहिँ यस्तो मजाले देखिरहेको थियो, कुम्भकर्ण हिमाल मस्तसँगले देखेको थियो। यतिकैमा हाम्रो एकजना अङ्कलले त्यहाँ गाडीले हान्छ भनेर बाछालाई तान्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामी उकालो लाग्यौँ। हामी चाहिँ धेरैवटा बाटो छ श्रीजङ्गा गाउँपालिका जाने, तेल्लोक जाने, हामी चाहिँ सुकेटारको बाटो गयौँ। र सुकेटारमा चाहिँ यसरी घन्टी गेट बनाउँदै हुनुहुन्छ, पाथिभरा क्षेत्र विकास समितिले बनाइरहेको अवस्था छ। यो पनि हामीले थोरै हेऱ्यौँ। यहाँ सानो पाथिभरा अलिकति मात्र देखियो, मतलब यहाँनिर पनि दर्शन गरेर कति फर्किनुहुन्छ, मेनली माथि पनि जानुहुन्छ हुन त, तर यहाँ पनि गर्नुहुन्छ। अनि हामी यसरी उकालो लाग्यौँ। मौसम चाहिँ एकदमै राम्रो थियो, बिहान बिहानै हो यो। हामी यत्तिकैमा सुकेटार पुग्यौँ। यो सुकेटार हो र सुकेटार यहाँ चाहिँ हाम्रो एउटा मात्र विमानस्थल छ। कहिलेकाहीँ औँसी पुर्ने उडान हुन्छ, तर पनि विमानस्थलै चाहिँ नभएको जिल्ला भन्न मिल्दैन। हाम्रो जिल्लामा विमानस्थल चाहिँ छ। आजकल चाहिँ घाम लागिरहेको भएर प्लेनहरू ल्यान्ड भइरहेछ। अनि हामी यसरी सुकेटारमा चाहिँ गयौँ होइन, सबैजना रमाइलो भइरहेको थियो यात्रा। हामी पाँचौँ श्रीजङ्गा गोल्ड कपमा गएको, हाम्रो टोली देखिहाल्नुभयो अघि नै। यसरी यहाँबाट पनि थोरै पाथिभरा र कुम्भकर्ण देखिएको अवस्था छ। अनि हामी होटल हेभन गयौँ, हाम्रो कुमार मावो दाईको होटलमा। त्यहाँ चाहिँ थोरै खाजा खाएर जाने भन्ने कुरा भइरहेको थियो। दाईले खाजा रेडी गर्नुभएको छ भन्ने सुन्यौँ। यतिकैमा दाईले आलु लिएर आउनुभयो।
दाजुले आलु आलु आलु, दाजु यो कहाँको आलु?
आलु अब अहिले त उयो भइसक्यो, सुकिसक्यो।
कहाँको आलु यो? सुकेटारकै? ओहो, अर्ग्यानिक आलु दिनु लाग्नु भएको छ।
अब नयाँ आउने बेला भयो नि कि पुरानो?
आलु खानु पर्ने बाहिर घाममा हो, ए उभिएर खाने हो नि सर, फटफट।
अनि चिया पनि
आमा कस्तो छ?
मिठो रहेछ नि फटफट परेको।
दिदी आलु कस्तो छ हौ?
आलु
यहाँ कोही बसौँ कोही उभौँ ल।
मिठो।
मिठो दाजु, आलु
सर आलु कस्तो छ?
आलु मिठो छ।
मिठो छ। यो कहाँको आलु?
यो चाहिँ आइडिया क्या दिदी, अब यहाँ थालमा भयो भने सकिन्छ।
मकै छ, मकै।
ज्यान ठुलो हुनुको रिजन चाहिँ यहाँ
कैलाश दाजु हेरेको हेरेको भयो।
अब अचार चाहिँ केमा हाल्ने हो?
ल
एउटा प्लास्टिक,
आलु आलु
एउटा आलु पनि खानु पर्यो।
ल।
त्यस्तो भिडियो चाहिँ बनाउनु।
खाने।
हामी त्यस पछाडि चाहिँ लाग्यौँ। हेर्नु न कस्तो मजाले कुम्भकर्ण हिमाल देखिएको कि, यस्तो मौसम खुलेको थियो होइन। पाथिभरा म यसरी मौसम खुलेको बेलामा जानलाई कति खोजेँ होइन, कस्तो नजुरेको कि। यो चाहिँ पाथिभरा मन्दिर है। हामी लेफ्ट पाथिभरालाई छोडेर राइट साइड चाहिँ हामी तेल्लोकतर्फ लाग्दैछौँ। यस्तो मजाले कुम्भकर्ण हिमाल चाहिँ मेरो जीवनमा चाहिँ पहिलोचोटि देखेको के। यहाँबाट चाहिँ है फेरि उहीँ गएर पनि हेरेको अस्ति। हेर्नु त कुम्भकर्ण हिमाल बेस क्याम्प गएर तर पाथिभरा मन्दिरको बाटो यो सुकेटारको बाटो हो। यस्तो मजाले देखिएको छ नि, ठ्याङ्ग उभिएको छ भाइ हिमाल त कञ्चन हिमाल देखिएको छ होइन। हामी चाहिँ यसरी यो बाटो पनि अहिले राम्रो छ, धुलो अलिअलि उड्छ अब यो समय भएर, नत्र भने चाहिँ बर्खामा जस्तो एकदमै गाह्रो चाहिँ छैन यहाँनिर। सजिलो बाटो छ अहिले चाहिँ पाथिभरा मन्दिर आउन चाहनेहरूको लागि चाहिँ। यसरी मौसम खुल्दाखेरि चाहिँ अन्य हिमालहरू पनि देखिन्छ होइन। हामी यहाँ चाहिँ देउराली आइपुग्यौँ। देउरालीबाट चाहिँ यो अब लेफ्ट साइड गयो भने चाहिँ पाथिभरा मन्दिर, हामी यता लाग्यौँ है राइट साइडतिर। यताबाट चाहिँ तेल्लोक हामी जान्छौँ। अनि तेल्लोकको यो बाटो तेर्सो लाग्यौँ हामी राइट साइड। अनि बाटो साँघुरो साँघुरो धुलो धुलो बाटो थियो रहेछ। योभन्दा अगाडि चाहिँ म कुन्जारी उपनिर्वाचनमा गएको थिएँ। यताबाट पनि कञ्चनजङ्घा हिमाल देखिने रहेछ कि। अनि यहाँबाट नि देखेँ हामीले एकदम मजाले हिमाल हेर्दै हेर्दै गयौँ। उताबाट कुम्भकर्ण देखेको थियो, यताबाट चाहिँ यसरी हेर्नु न कञ्चनजङ्घा हिमालले चाहिँ मैले गाडी हिँड्दैछ, हल्ली नै रहेको छ होइन, एकदम धेरै हल्लिरहेको थियो ओह्रालो बाटोमा। अनि र पनि मैले चाहिँ त्यो हिमाल देखेपछि कस्तो मनै नरोकिने के, अनि ठोकिँदै ठोकिँदै हल्लिँदै हल्लिँदै भए पनि अलिकति भिडियो खिचिहालौँ न भनेर मैले चाहिँ खिचेको। अनि तपाईँहरूलाई पनि देखाउन मन लागेर देखाएको। यो चाहिँ फाखोला हो, फावा खोला। यहाँ हाम्रो पर्जिन मामाले गाउँहरू चिनाउँदै चिनाउँदै लानुभएको। म चाहिँ अगाडि पनि हिँडेको हिँड्न त, तर सबै ठाउँ चाहिँ मलाई यताको अलिक बढी थाहा छैन। अनि सरहरूले, मामा दाईहरूले चाहिँ मलाई यो ठाउँ यो ठाउँ हो भन्दै देखाउँदै हुनुहुन्थ्यो। हामी यसरी तेर्सो तेर्सो बाटो, अलिक साँघुरो साँघुरो अफरोड होइन, त्यही त हो नि। जे भए पनि गाडी कुद्न पाउनु भनेको, गाडी चढ्न पाउनु भनेको, गाडीमा यात्रा गर्न पाउनु भनेको चाहिँ गाउँको लागि चाहिँ एकदमै ठुलो कुरा हो होइन। अहिले चाहिँ यति चाहिँ भएको छ अलिकति। अनि यत्तिकैमा हामी चाहिँ अनि यतिखेर लगभग कति भइसक्यो, 10 बजेर होइन 11 बजेर 24 मिनटमा चाहिँ हामी कुन्जारी आइपुग्यो बल्ल तल्ल। यहाँ चाहिँ उपनिर्वाचनमा चाहिँ म गएको थिएँ, सबैजनालाई सम्झिरहेको छु। कुन्जारीमा एकैछिन बसेर सरहरूले रेडबुलहरू खानुभयो, मैले चाहिँ इम्ली चक्लेट खाएँ। अनि अगाडि चाहिँ हाम्रो सिडिओ साहब, डिएसपी साहबहरू सबैजनासँग सँगै गएको थियौँ नि त उप निर्वाचनमा चाहिँ। अनि त्यो उपनिर्वाचनमा गएको याद पनि आइरहेको थियो, मैले सबैलाई सम्झेँ पनि। अनि हामी यसरी लाग्यौँ होइन। गाउँको बाटो हो, गाउँघरहरू हेर्दा कस्तो रमाइलो नै छ एकदमै। अब अहिले चाहिँ हिउँदको समय भएर अलिक उजाड जस्तो देखिए पनि गाउँहरू एकदम सुन्दर नै देखिएको छ होइन। हामी यत्तिकैमा चाहिँ अब भन्ज्याङ पुग्न लाग्यौँ। अनि भन्ज्याङ बजार, यो भन्ज्याङ तेल्लोकको भन्ज्याङ भन्ने ठाउँ पुग्यौँ हामी होइन। अनि हामीले त्यहाँनिर भिडियो पनि खिचेको मैले। यो घरहरू मलाई कस्तो राम्रो लागेको कि, कलरहरू पनि कस्तो कम्बिनेसन मिलाउनु भएको होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, मन पर्यो। यहाँबाट कस्तो मजाले देखिने रहेछ हिमाल होइन। यो चाहिँ कञ्चनजङ्घा हिमाल देखिन्छ है यहाँबाट, हेर्नुहोस् है कञ्चनजङ्घा हिमाल यसरी देखिन्छ। यो चाहिँ भाइ यो ठाउँको नाम के रे? भन्ज्याङ। ए ओके, यसरी हिमाल यहाँबाट पनि हेर्न सकिने रहेछ। यो तेल्लोक भन्ज्याङमा चाहिँ पाथिभरा पनि रहेछ होइन। अनि त्यसपछि हामी लाग्यौँ यसरी कुम्भकर्ण हिमाल फेरि देखिने रहेछ कञ्चनजङ्घा पछाडि होइन। यसरी कुम्भकर्ण हिमाल साइडमा छोड्दै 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 हामी आइपुग्यौँ। अनि हामी चाहिँ यो तेल्लोक को बजार भनौँ न, गाउँपालिकाभन्दा थोरै मासतिर रहेको बजार हो यो। अनि हामी यहाँनिर खाना भनेको ठाउँमा गयौँ।
अनि सारा दिदी, मैले, आन्टी एक्लै हुनुहुँदो रहेछ। अनि पस्किन सघायौँ अनि सबैलाई दिदीले पनि दिनुभयो, मैले पनि दिएँ। अनि त्यसपछि बाँड्यौँ। अनि हामी माथि गयौँ मैदानमा, खेल मैदानमा। खेल मैदानबाट पनि हेर्नु न टक्क कुम्भकर्ण हिमाल चाहिँ देखिने के, कस्तो मजाले है।
बजार हामी यसरी आइपुग्यौँ। यहाँ चाहिँ सबै चिज पाउने रहेछ भाइ। बुढाथोकी इलेक्ट्रोनिक्स आर्ट सेन्टर, कपडाहरू पनि पाउने रहेछ। अहिले यहाँ चाहिँ श्रीजङ्गा सिंह थेबेको 321औँ जन्म जयन्तीको अवसरमा चाहिँ श्रीजङ्गा पाँचौँ श्रीजङ्गा गोल्ड कप भइरहेको छ नि त, त्यही भएर हामी चाहिँ यहाँको यस्तो छ। यो चाहिँ श्रीजङ्गा सिंह थेबेको यो
श्रीजङ्गा गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बमप्रसाद गौतमज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
श्रीजङ्गा धाम। यसरी प्रसादहरू पनि खाइराख्नु भएको छ सबैजनाले, कार्यक्रम पनि भइरहेछ यहाँनिर।
त्यसैगरी श्रीजङ्गा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुकराज महावतज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि यो गाउँपालिकाको नाम पनि उहाँकै नामबाट राखिएको श्रीजङ्गा गाउँपालिका।
त्यसैगरी अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यसलाई चाहिँ यहाँ धाममा आइसके पछाडि यसरी प्रसाद दिनुभएको छ।
त्यसैगरी अतिथिको आसन गरिदिनको लागि वडा नम्बर 4 का वडा सदस्य राजकुमार पराजुलीज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब खाना खाएर आएको, प्रसाद खान हुँदैन भन्दा नि हुन्छ भन्नुभयो र हामी खान लाग्यो।
धन्यवाद सर।
फेरि पूजा गर्नु यहाँ कुकुर पनि आएछ।
त्यसै गरी यतिखेर हामी उहाँको सम्मानको निमित्त एक मिनट मौनधारण गरिसकेको छौँ। त्यस पछाडि यो पाँचौँ श्रीजङ्गा गोल्ड कप तथा श्रीजङ्गा मेला 2082 को यो समापन कार्यक्रममा हाम्रो आयोजक कमिटीको तर्फबाट हाम्रो निम्तोलाई।
यहाँ चाहिँ श्रीजङ्गा सिंह थेबेको स्मृति 321औँ स्मृतिमा चाहिँ यहाँ पूजाहरू पनि भइरहेको रहेछ। यसरी चाहिँ उहाँको पूजा गर्ने र प्रसाद सबै यहाँ आउनेलाई खुवाउनु हुँदो रहेछ। एकदमै।
हामी चाहिँ धाम घुमिसक्यौँ। अनि यता बजार जुन मेला लागेको ठाउँ आयौँ होइन। यहाँ बाहरूले दाईहरूले चाहिँ पशुपतिको दर्शन, सिद्राको पनि व्यापार भने जस्तो गेम पनि हेर्ने अनि आम्दानी पनि गर्ने होइन। नाङ्लाहरू अनि त्यस पछाडि यो हँसिया खुर्पाहरू राख्नुभएको रहेछ, बदामहरू, सुन्तलाहरू होइन। कस्तो राम्रो लाग्यो, रमाइलो लाग्यो। त्यसपछि म चाहिँ यो धरानको मरिक एफसीको सपोर्टर, 3-1 गोल अन्तरले चाहिँ जित्यो धरानको मरिक एफसीले होइन। यो यहीमा थिएँ म चाहिँ, सपोर्ट यसलाई नै थियो मेरो। अनि हामीले म्याच हेऱ्यौँ। म्याच हेरिसके पछाडि यो चाहिँ अँधेरो भइसकेको थियो। अनि यसरी खेलाडीहरूले विजय उत्सव मनाउनु भयो, रमाइलो गर्नुभयो होइन। त्यसपछि हामी गाउँ फर्क्यौँ। साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ पनि घुम्न आउनुहुन्छ भने श्रीजङ्गा गाउँपालिका घुम्न आउन नभुल्नुहोला, हाम्रो ताप्लेजुङ आउन नभुल्नुहोला। र यो यात्रामा साथ दिनुहुने सम्पूर्ण म मामा, सर, दाईहरू सबैजनालाई thank you so much भन्न चाहन्छु।